त्यसको घाँटी मर्काएर म स्वास्थ्य मन्त्रालय लगायत सम्पूर्ण सङ्घ संस्थाहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यस्तो कार्यक्रमले जनचेतना जगाउने कुरामा र खास गरी आजको कार्यक्रम कुष्ठरोग र त्यसको निवारण सम्बन्धी यसमा के कस्तो कदमहरू चाल्न आवश्यक छ, सरकारी तवरबाट के कस्ता नीति निर्माण गर्न आवश्यक छ, कानुन बनाउन आवश्यक छ, व्यवहारिक कदम कस्ता चाल्न आवश्यक छ, रोगको पहिचान उपचारको सन्दर्भमा के गर्न जरुरी छ र सामाजिक जनचेतनाबाट अपहेलना र प्रताडित अपहेलनाको कारणले जो मानिस प्रताडित छ उसको पीडा कसरी हटाउने भन्ने सन्दर्भमा यी कुराहरूमा केही गर्नुपर्छ भन्ने एउटा साझा सङ्कल्प अठोट र त्यसका निम्तिका प्रयासहरू अगाडि बढाउन सजिलो अवश्य पर्छ। त्यसकारण यो कार्यक्रमको आयोजना आफै प्रशंसायोग्य छ। आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले धेरै कुरा त भन्नु छैन, अघि सचिवजीले सविस्तार राखिसक्नुभएको छ, फेरि उहाँले राखिसक्नुभयो, मिस्टर सासाकावाले पनि राखिसक्नुभयो। अब पछि यहाँ सभापतिजी हुनुहुन्छ, संसदको सभापतिजी, उहाँले राख्नुहुनेछ, पुष्पाजीले राख्नुहुन्छ, कल्याणजीले विभिन्न आस्पेक्टहरूबाट यसका कानुनी, लिगल, संवैधानिक, मानवाधिकारका पक्षहरूबाट पनि राख्नुहुनेछ र मन्त्रीजीले यही स्वास्थ्यकै विषयमा देशको नेतृत्व गर्ने काम लिइराख्नु भएको छ, यति बेला उहाँले राख्नुहुनेछ। त्यसकारण मैले संक्षिप्तमा मान्य प्रदीप पौडेलजीले राख्नुभएका कुराहरू, राख्नुहुने कुराहरूलाई मेरो समर्थन छ है भनेर हिँडे पुग्छ, किनभने एउटै सरकारको कुरा। कुष्ठरोगको स्थिति नेपालमा साह्रै भयावह होइन, भयावह छ भन्न मिल्दैन, किनभने विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार यसलाई राष्ट्रिय स्तरमा भन्ने हो भने कुष्ठरोग नियन्त्रण भएको मान्नुपर्दछ, किनभने यो 10,000मा 1 भन्दा तल छ। 10,000मा लगभग 80को आसपासमा होला, 80-85को आसपासमा भनेको यो उन्मूलन भएको मानिन्छ, 10,000मा 1 भन्दा तल। तर यसबाट हामी सन्तोष चाहिँ गर्दैनौँ, किनभने यथार्थ के हो भने यो हाम्रो देशमा उन्मूलन भएको छैन। अघि नै हामीले सुन्यौँ, मधेस प्रदेश, लुम्बिनी प्रदेश र कोशी प्रदेशमा यसका अलिक बढी असरहरू छन् र केही जिल्लाहरूमा यो अलिक बढी मात्रामा छ। यस स्थितिमा हामी सन्तुष्ट हुन सक्दैनौँ। यस रोगलाई निवारण गरी छोड्ने हाम्रो प्रयासलाई अझ गतिशील ढङ्गले, प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउन जरुरी छ। यसका निम्ति मेरो एउटा अर्को पनि सुझाव छ। अहिलेसम्म हामी जुन ढङ्गले एलोपेथिक औषधिमा यसमा भर परिराखेका छौँ, यसलाई आयुर्वेदिक औषधिले पनि ठिक गर्न सक्ने यसको रिसर्च हुन जरुरी छ। किनभने आयुर्वेदिक औषधि भनेको यो प्रकृतिसँग, प्रकृतिको जीवनको इको सिस्टमसँग सम्बन्धित छ र जुन पनि रोग लाग्छ त्यस रोगलाई निको पार्न सक्ने कुरा चाहिँ प्रकृतिमै निहित छ। फेरि औषधि पनि प्रकृतिमा निहित छ, खानामै निहित छ। यो खालि पत्ता लगाउन जरुरी छ कुन चिजबाट यो रोग पैदा हुन्छ र कुन चिजबाट यो रोगको अन्त्य हुन्छ। यसको प्रयोग परीक्षण गर्न आवश्यक छ। यसमा एलोपेथिक ढङ्गले यसको निवारणको उपाय अलिक पत्ता लागेको छ, तर आयुर्वेद यसमा इफेक्टिभ छ र उहिलेदेखि आयुर्वेदको पनि सहारा लिने गरेको थियो, अहिले अलिकति कमजोर भएको छ। यसलाई ट्रेडिसनल र आयुर्वेदिक औषधि विज्ञानको पक्षलाई पनि विकास गर्दै, रिसर्च गर्दै उपचार विधिमा जान जरुरी छ। हामी निरोगी नेपालको महासङ्कल्प, यो स्वास्थ्य क्षेत्रको महासङ्कल्प हो निरोगी नेपाल। हामी सिँगै नेपाललाई निरोगी नेपाल बनाउन चाहन्छौँ। पहिलो कुरा, नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस्, यसका निम्ति रोग लाग्ने परिस्थिति अवस्था आउनै नपाओस्। मान्छेको स्वास्थ्य कमजोर भयो भने, इम्युन सिस्टम प्रतिरोधी क्षमता कमजोर भयो भने रोग लाग्ने हो। त्यसकारण मान्छेहरूको इम्युन सिस्टम नै कमजोर नहोस्, यसका निम्तिका उपायहरू गरौँ। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन, जस्तो पनि खानपिन होइन, स्वास्थ्यका लागि। एक त हामीले आफ्नो आनीबानी पनि ठिक गर्नुपर्दछ। स्वास्थ्य र स्वस्थ रहनका लागि खानपिन हो भन्ने कुरा थाहा पाउनुपर्छ। हाम्रा कतिपय आदतहरूले पनि हामीलाई बिरामी बनाउँछ, आदतहरू पनि सच्याउनु जरुरी छ। त्यसमध्ये खानपिनको आदत, रहनसहनको आदत, अनि कुनै पनि श्रम गरेन, कुनै पनि व्यायाम गरेन भने नि मान्छे बिरामी हुन्छ अथवा कमजोर हुन्छ, इम्युन सिस्टम कमजोर हुन्छ। ती पक्षहरू, आहार सन्तुलित, समयमा उपयुक्त, विहार, व्यायाम, काम एउटै कुरा हो। जसले डाइजेस्टिभ सिस्टमलाई पनि ठिक गर्छ, पाचन प्रणालीलाई ठिक गर्छ। आजकल आशीर्वाद दिँदाखेरि तिम्रो पाचन प्रणाली ठिक होस् भन्ने चलन छैन। उहिले उहिले तिम्रो पाचन प्रणाली ठिक रहोस् भन्थे। स्वास्थ्य रहनका लागि एकदम आवश्यक छ पाचन प्रणाली, होइन भने न भोक लाग्छ, त्यसपछि न निद्रा लाग्छ, त्यसपछि न प्रतिरोध क्षमता हुन्छ। पाचन प्रणाली ठिक कसरी हुन्छ भन्दा प्रशस्त काम गर्यो, थकाइ लाग्यो, मस्त निधायो, आराम गर्यो, पाचन प्रणाली ठिक हुन्छ। काम गरेन भने भोक लाग्दैन, खाना रुच्दैन, पाचन प्रणाली ठिक हुँदैन, अनि आन्द्रा भुँडी नै चलिराखेका हुँदैन, बिस्तारो अल्छी लागेर चल्छ, कहाँबाट भोक लाग्ने? त्यसै यी सबै कुरामा पनि हामीले स्वस्थ रहने हो भने हामी हरेक आफै पनि सचेत हुन जरुरी छ। पहिलो कुरा त हामी सचेत रहेर आफ्नो स्वास्थ्यलाई कसरी मेन्टेन गर्ने पहिलो कुरा। फेरि पनि कुनै न कुनै रोग, हेरिडिटिकल भनौँ, के भनौँ के भनौँ, यस्ता रोगहरू आइपर्न सक्छन्, ट्रमा आइपर्न सक्छ, के पर्न सक्छ। त्यस्ता कुराहरू आइपरे भने धेरै कुराहरू त आइ नपर्ने विधि गर्न सकिन्छ। शरीरका सबै बाह्य र आन्तरिक अङ्ग प्रत्यङ्ग अवयवहरूलाई स्वस्थ तन्दुरुस्त राख्ने उपायहरू छन्, तिनीहरूलाई अपनाउन सकिन्छ काबु बाहिरको परिस्थिति परेन भने। जस्तो मेरो किडनी किन फेल भयो भन्दाखेरि लापरवाहीले होइन, 1.5 महिना राखेर चुटेको चुटै गर्ने, खाना केही पनि नदिएपछि अनि स्वास्थ्य कहाँबाट मेन्टेन हुन्छ? चिसो गोलघरभित्र बस्या ठाउँमा तलबाट पानी पलाउँछ, अनि स्वास्थ्य कहाँबाट ठिक हुन्छ? नेल हत्कडी राखेका छ, घावै घाउ भएका छन्, धन्न त्यो फलामको नेलबाट घाउमा ठोकिएर टिटानस आदि इत्यादि भएन, संयोगको कुरा हो। 75 पैसा दिन्थ्यो दिनको, दाल किन्नुहोस्, तरकारी किन्नुहोस्, मरमसला किन्नुहोस्, साबुन किन्नुहोस्, ब्रस किन्नुहोस्, मन्जन किन्नुहोस्। दाँत कसरी सफा हुन्छ? हामी कस्तो ब्रसले गर्थ्यौँ भने एकपल्ट ब्रस किन्यो, महँगो किन्न सकिँदैन थियो, सस्तो किन्यो, 2-4 दिनमा ब्रस चाहिँ त्यो यस्तो यतापट्टि फर्किन्छ। ब्रस त सिधा हुनुपर्छ नि, यता फर्किन्छ। अनि दाँतमा जुन पर्छ त्यो चाहिँ यस्तो परेको पर्छ, यस्तो ब्रस चाहिँ पर्दैन, यस्तो दाँतै सफा गर्न सकिँदैन। अनि ब्रसभन्दा पनि मुख बाङ्गो पारी पारिकन ब्रस गर्नु पर्थ्यो। पेस्टको त्यो ट्युब हामीले निचोरेको देख्ने हो भने सबै मान्छे सक्क पर्थ्यो। त्यो सिद्धिएपछि पनि त्यसलाई निचोर्दा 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 नयाँ किन पैसा छैन, तै आउँछ कि, त्यसको घाँटी मर्काएर खैर ती दिन नसम्झ्यौँ, सम्झिँदा रमाइलो पनि लाग्छ अलिअलि। तर त्यहाँ कहाँबाट स्वास्थ्य राम्रो हुनु? मलाई ट्युबरक्युलोसिस लाग्यो, औषधि छैन, खाना छैन, अल्सर भयो, औषधि छैन, खाना छैन, अनि कहाँबाट स्वास्थ्य? दुखेर असह्य हुन्छ, पेटभरी घाउ भएर भतभत पोल्छ, रगत आउँछ घाउबाट, अनि पेन किलर दिन्छ। पेन किलर खाँदा खाँदा किडनी फेल नभएर के हुन्छ? मेरो किडनी फेल हुनको अर्थ पेन किलर। पेन किलर खाएको छ खाएको छ, सहनै नसक्ने। अहिले मरियो भने त पछि के गर्ने? पछि उपचार जेसुकै भए पनि के गर्ने? अहिले चाहिँ बाँचिहालौँ, पेन किलरको असर पछि हेरौँला। यस्ता काबु बाहिरका परिस्थिति बेग्लै हो, काबुका परिस्थिति। त्यस बेला पनि हामी कसरी स्वास्थ्य जोगाउन सकिन्छ भनेर उपाय गर्थ्यौँ। त्यहाँभित्र व्यायाम गर्ने पनि हविगत हुँदैन थियो। तैपनि स्वास्थ्य जोगाउन कोसिस गर्थ्यौँ हामी। हामी हरेकले स्वास्थ्य जोगाउन कोसिस गर्नुपर्छ। तर अब यो कुष्ठरोग जस्तो चाहिँ कति बेर सर्छ थाहा पाइँदैन, कति बेर पैदा हुन्छ, कति बेर पहिले त सुरुमा त कसैलाई त पैदा हुन्छ, यो के कारणले पैदा हुन्छ त्यो पत्ता लगाउन र त्यो पैदा नहोस् भन्ने कुराका लागि कुनै हामीले भ्याक्सिन पो तयार गर्न सक्छौँ कि, अथवा तयार भइसकेपछि पनि पत्ता लाग्यो भने तुरुन्त उपचार सुरु गर्नुपर्दछ। एउटा हेबक के भने उपचार यदि हामीले सुरु गऱ्यौँ भने उपचार सुरु गरेपछि निको हुने प्रक्रिया सुरु हुन्छ। त्यसको निको हुने प्रक्रिया थोरै अगाडि बढ्ने बित्तिकै त्यसको सरुवापन जुन हुन्छ, सङ्क्रमणकारी प्रवृत्ति, त्यो कमजोर भइहाल्छ र सर्न छोड्छ। अलिक समय औषधि खाएपछि सर्न छोड्छ र त्यो सङ्क्रामक रोग रहँदैन। औषधि नखाँदाखेरि त्यो सङ्क्रामक हुन्छ, खास गरी परिवारलाई सर्ने, निकटका व्यक्तिलाई सर्ने, त्यस्तो खालको हुनसक्छ। त्यसै कारण मान्छे तर्सिन्छ। अब यहाँ कानुनी प्रबन्धदेखि सामाजिक बहिष्करणदेखि हेला होचोका कुराहरूलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ औषधि उपचार खाएर ठुलो सङ्ख्या के छ भने पहिले कुष्ठरोग थियो, पछि औषधि खाएर नसर्ने भइसक्यो र निको भइसक्यो। निको भइसकेको पनि मान्छेले थाहा पायो भने, एक समयमा कुष्ठरोग थियो भन्ने थाहा पायो भने हेला होचो गर्छ, सँगै बस्न अप्ठ्यारो मान्छ, अनेक हिसाबले अप्ठ्यारो मान्छ। त्यसको कुनै जरुरी छैन। निको भइसकेपछि केही फरक हुँदैन, उस्तै हो, उहिले थियो भन्ने, उहिले थियो अहिले छैन, बिमारी थियो अहिले छैन, त्यस्तै हो। त्यसकारण हेला होचो गर्नुपर्ने त्यस्तो छैन। कानुनमा केही कुराहरू स्पष्ट पार्नुपर्ने कुराहरू अझै हुन सक्दछन्, ती कुराहरूलाई हामी हेर्छौँ। कसरी कानुनलाई चाहिँ व्यावहारिक उचित उपयुक्त कानुन निर्माण गर्ने जसबाट बहिष्करण, हेला होचो जस्ता कुराहरू नहुन्। अर्को यस्तो पनि गर्न हुँदैन जसबाट सङ्क्रमण फैलियोस्। सङ्क्रमण नफैलिने र हेलाहोचो नहुने, यो दुईटै स्थितिको सन्तुलन हामीले कायम गर्नुपर्दछ।
र अगाडि बढ्नुपर्दछ। हामी सबै रोगको यस्तो निदान मात्रै होइन कि निवारण चाहन्छौँ। त्यो प्रकट भइसकेपछि होइन कि त्यो देशैबाट उन्मूलन होस्। उहिले बिफोरको एउटा लहर आउँथ्यो, बिफोरको एउटा लहर आएपछि त्यसले हरेक वर्ष ठुलो सङ्ख्यामा जनसङ्ख्यालाई समाप्त पारेर लिएर जान्थ्यो। आज हामीले बिफोर उन्मूलन गरेका छौँ। मेरी आमाको निधन, मेरो आमा बित्नु हुँदाखेरि 22 वर्षको हुनुहुन्थ्यो, म 3 वर्षको थिएँ। यसरी बिफरको कारणले बित्नु भएको थियो। आज बिफर छैन। मैले आमा बिफरले बित्नुभएको भन्ने थाहा पाएपछि बिफरसँग मेरो यस्तो दुश्मनी भयो कि त्यो भ्याक्सिन आयो भने, स्कुलमा भ्याक्सिन आयो भने म गाउँ गाउँमा पनि त्यो भ्याक्सिन लान खोज्थेँ र गाउँ गाउँमा पनि लिएर जान्थेँ। ग्रामीण चेतनाको स्तर के थियो भने मेरो गाउँको घरको बाटोभन्दा परतिर, घरभन्दा परतिर बाटो थियो, बाटोभन्दा परतिर एउटा बस्ती थियो स्थानीय आदिवासीको, यो तराईमा, झापा जिल्लामा। मैले त्यहाँ हरेक वर्ष केही व्यक्तिहरूको निधन हुन्थ्यो बिफरको कारणले। उनीहरू खोप लाउन नमान्ने, खोप नलगाएपछि कच्चा अवस्थामा बिफरले मान्छे केही भुस्कुट मान्छेहरू, पहिले नलागेका मान्छेहरू कोही छन् भने तिनीहरूलाई त लागो लागो, बिफर लागिसकेकालाई बरु लाग्दैन, नलागेकालाई चाहिँ लागो लागो र केही मान्छे जान्थे। मैले भ्याक्सिन लिएर गाउँमा आउँदैछु भन्ने थाहा पाएपछि गाउँका मान्छेहरू गाउँ छोडेर भागे, बालबच्चा चेपेर अलिक पर टाढा अर्को गाउँमा गएछ। म बेलुका गएर सम्झाउन खोजेँ, यो यस्तो हो, बाँचिन्छ, मानेन। अनि मैले भने मेरो कबुल भयो, मेरो प्रतिबद्धता भयो कि तपाईँहरूलाई भ्याक्सिन लगाइँदैन, तपाईँहरू गाउँमा गएर बस्नुहोस् कमसेकम। अनि त्यो ग्यारेन्टी गरेपछि उनीहरू बल्ल गाउँमा फर्किए। त्यत्रो आतङ्क थियो, भगवान् रिसाउँछन्, यो खोप लगायो कि भगवान् रिसाउँछन्, हामी त बर्बादै हुन्छौँ भन्ने। त्यस्तो स्थितिबाट फेरि त्यो वर्ष पनि केही मान्छेहरू बिते त्यही गाउँमा। अनि मैले धेरै कोसिस गर्नुभयो, हामीले भ्याक्सिन लगायौँ, तपाईँहरूले लगाउनु भएन, यताको गाउँमा सरेन, यताको गाउँमा आएन र यताको गाउँमा आयो, तपाईँहरू कहाँ यसरी मान्छे मरे, भ्याक्सिन लाउनुपर्छ भनेपछि यस्ता उपायहरू हामीले धेरैले गऱ्यौँ होला र बल्ल बिफर निवारण हो। स्मल पक्स त्यसरी अन्त्य भयो। मलेरियाले तराईमा भुसुकै मान्छे मर्थ्यो, मलेरिया उन्मूलन भयो। त्यसकारण उन्मूलन गर्न सकिन्छ। निको नहुने रोग कुनै छैन, निको नहुने स्टेजमा पुग्यो भने मात्रै बेग्लै कुरा हो, नत्र भने निको नहुने रोग भनेको कुनै छैन, निको हुन्छ। हामी निको पार्न सक्छौँ र यस सन्दर्भमा सरकारले गरेका प्रयासहरू बहुत राम्रा छन्। स्याङ्जाको मालुङ्गा हो क्यार गाउँको नाम, मालुङ्गामा लेप्रोसी क्याम्प थियो। लेप्रोसीको बिमारीहरूलाई निको पार्ने क्याम्प खडा गरिएको थियो। म 39 सालमा पोखरा जेलमा लगिएँ काठमाडौँबाट, र पोखरा जेलमा मालुङ्गा गाउँतिरका मानिसहरू त्यहाँ थिए र त्यसमध्ये एक दुईजना लेप्रोसी सङ्क्रमित पनि थिए। लेप्रोसी थियो उनीहरूलाई, त्यहीँ औषधि पनि दिइन्थ्यो। अनि मैले उनीहरूबाट लेप्रोसीको बारेमा यथार्थ मैले जान्ने मौका पाएँ। यो कस्तो हो, कस्तो हो, कस्तो अवस्थामा सर्छ, कस्तो अवस्थामा सर्दैन। र उनीहरू औषधि उपचार गरी गरिकन हटिसकेको थिएन लेप्रोसी, तर सङ्क्रामक अवस्थाबाट मुक्त भइसकेका थिए, सङ्क्रामक अवस्था टरिसकेका थियो, किनभने निको हुने प्रक्रिया निकै अगाडि बढिसकेका थियो, अब सङ्क्रामक अवस्था थिएन।
त्यो रोगका कीटाणुहरू कमजोर भइसकेका थिए त्यो सङ्क्रामक हुन भन्दा। यसरी यसलाई निको पार्न नसकिने होइन, निको पार्न अनिवार्य रूपमा निको हुन्छ। यो जति छिपिएको छ त्यति समय लाग्ने हो। सुरुमै भयो भने अलिक छिटै निको हुन्छ, अलिक धेरै छिपिसकेको भए र अब जुन अङ्गभङ्ग भएको छ त्यो फेरि क्योर हुने कुरा त भएन, त्यो बाँकी गएको त गइहाल्यो। त्यसले हातका औँलाहरू, खुट्टाका औँलाहरू झर्ने ओर्ने यस्तो खालको अनेक चिज हुन्छ। अझ बढ्दै गयो भने यसले धेरै विकार गर्न सक्छ, मान्छेलाई अशक्त बनाउने, चल्न नसक्ने बनाउने, त्यो अझ मास्तिर मास्तिर फैलिँदै आउने पनि हुनसक्छ। त्यसकारण यसलाई समयमै उपचार गर्यो भने केही पनि क्षति नभइकन थाहा पाउने बित्तिकै, अलिकति घाउ हुने बित्तिकै र त्यसको सेन्सेसन छैन भन्ने त्यो थाहा पाउन सजिलो छ कि सेन्सेसन छैन भनेपछि यो कुष्ठरोग हो भनेर थाहा पाउन सकिन्छ। टुप्पामा कुष्ठरोग लागेको छ भने यता यतासम्म सेन्सेसन हुँदैन, छुँदा थाहा पाइएन भने यो कुष्ठरोग भएछ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यसकारण छिटै उपचार गर्ने, छिटै परीक्षण गर्ने, छिटै उपचार गर्ने सर्वसाधारणले पनि थाहा पाउन सक्छ। छुँदा थाहा पाइएन भने, सेन्सेसन भएन भने कुष्ठरोग हो, त्यसकारण उपचार गराऊ भन्ने कमसेकम यति जानकारी सर्वसाधारणमा हामीले पुर्याउनुपर्छ, ताकि आफैले रोग चिनेर उसले चाहिँ उपचार गराउन सकोस्। यसो भएपछि यस रोगको हामी केही वर्षभित्रैमा यस रोगको उन्मूलनै गर्न सक्छौँ। र आजको यस भेलामा यसका आयोजक संस्थाहरूको यो सक्रियता रहोस् र तपाईँहरूले यथार्थ यसमा केही पनि घटाउनु बढाउनु पर्ने आवश्यकता छैन र घटाई नबढाइकन नघटाइकन यथार्थ वर्णन विभिन्न रेडियोहरूबाट, विभिन्न पत्रपत्रिकाहरूबाट, विभिन्न टेलिभिजनबाट तपाईँहरूले रिक्वेस्ट गरेर पनि जनचेतना जगाउनु भयो र स्वास्थ्य मन्त्रालयले यस सम्बन्धमा सञ्चार मन्त्रालयसँग परामर्श गरेर अथवा मिडिया हाउसेससँग परामर्श गरेर स्वास्थ्य मन्त्रालयले यस सम्बन्धमा कोलाबोरेसन पनि गर्न सक्दछ र जागरण अभियान विशेष ढङ्गले चलाउन सकिन्छ। देशभरिका मान्छेहरूलाई यस सम्बन्धमा जानकारी गराउन सकिन्छ। जहाँ टेलिभिजन छैन त्यहाँ समाचारबाट हुन सक्छ। अर्को, आज मोबाइलको जमाना छ, मोबाइललाई प्रयोग गरेर यस सम्बन्धी जनचेतना जगाउन सकिन्छ। त्यसो भएर यसलाई यो विभिन्न ढङ्गले हामी जनचेतना जागरण गर्ने कुरा एउटा, ताकि यो सर्न र फैलिन नपाओस्। सरिहाल्यो, फैलिहाल्यो भने वा यो रोग प्रकट भइहाल्यो, कसैमा देखियो, देखा पर्यो भने यसलाई समयमै पहिचान गरेर उपचार गर्न सकियोस्। यसको निदान गाह्रो छैन, मैले अघि नै भने निदान सजिलो छ। पत्ता लगाउन के हो यो रोग पत्ता लगाउन, कुष्ठरोग हो भनेर पत्ता लगाउन गाह्रो छैन, सजिलो छ। र पत्ता लाग्ने बित्तिकै यो आफैले पत्ता लगाउन सकिने, घरैमा पत्ता लगाउन सकिने कुरा हो। त्यसकारण खालि जनतामा चेतना, यसो भयो भने कुष्ठरोग हुने रहेछ भन्ने मात्रै भयो भने त्यो पत्ता लागिहाल्छ। र ठुलोमा पुगेपछि यो रोग लुकाउनु हुँदैन भन्ने कुरा हामीले बुझाउन जरुरी छ, किनभने लुकायो कि त अलिक पछाडि त धेरै वर्ष औषधि खानुपर्छ, धेरै वर्ष। हात औँलाहरू, खुट्टाका हातका औँलाहरू झर्न सक्छन्, विभिन्न जोर्नीहरू विकृत हुन सक्छन्। त्यसकारण यसलाई चाहिँ त्यसै गरी ठिक ढङ्गले लान जरुरी हुन्छ, हेर्न जरुरी हुन्छ। यसो भएर यी चेतना कुराहरू फैलाउने र अगाडि बढाउने हामीले गऱ्यौँ भने यसलाई अन्त्य गर्न, यसको निवारण गर्न, यसको उन्मूलन गर्न सम्भव छ। त्यसकारण यस सन्दर्भमा हाम्रो साथमा आज औषधि छ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो औषधि छ। औषधि भनेको कुष्ठरोगको काल हो, त्यसलाई सिद्ध्याएर छोड्छ, त्यो छँदैछ हामीसँग। खालि बिमारी र औषधिको भेट गराउनु हो। बिमारीलाई सिकाउनुपर्छ नियमित औषधि सेवन गरून्, औषधिमा तलमाथि नहोस्, नियमित औषधि सेवन गरून्, मात्रा जे बताइएको छ त्यस अनुसार सेवन गरून्। किन यो हस्पिटल बसेर गराउने उपचार पनि होइन, यो घरै बसेर गर्न सकिने उपचार हो। लामो समय लाग्छ, खालि औषधि खाने हो। खालि औषधि खाने भएको हुनाले यो हस्पिटल बसेर गर्ने भन्दा घरै बसेर गर्ने हो यो। त्यसकारण बिमारी आफै सजग हुनुपर्दछ र बिमारीलाई के थाहा हुनुपर्छ भने सजगता भएन भने यो विकराल रूप लिने खतरा हुन्छ र यसले ठुलो विनाश गर्छ। त्यसकारण यसलाई अत्यन्तै सजग हुनुपर्छ बिरामीले आफू, खास गरी बिमारी पत्ता लागेपछि र औषधि प्राप्त भएपछि औषधि खानुपर्छ। औषधिमा पैसा लाग्दैन, निःशुल्क उपचार हुन्छ, होइन मन्त्रीज्यू? यसको निःशुल्क उपचार हुन्छ, निःशुल्क औषधि पाइन्छ। त्यसकारण यो खर्चिलो उपचार, पैसा छैन भन्ने स्थिति होइन, निःशुल्क उपचार सरकारले उपलब्ध गराउँछ। बस औषधि सेवन गर्ने हो। छुँदा थाहा पाइएन भने लेप्रोसी भन्ने थाहा हुन्छ र आफैले थाहा पाइन्छ। देखाएर, डाक्टरलाई देखाएर, हस्पिटलमा देखाएर औषधि लिन सकिन्छ। औषधि यति समयका लागि लिएर जाने, फेरि ल्याउने, प्रेसक्रिप्सन पठाएर अर्को व्यक्ति गएको छ, अलिक टाढा छ भने अर्को व्यक्ति हस्पिटलमा गएको छ, कतै गएको छ भने उस मार्फत पनि प्रेसक्रिप्सन पठाएपछि त्यो औषधि झिकाउन सकिन्छ। त्यसकारण यो धेरै गाह्रो कुरा होइन, निको पार्न सकिन्छ। यसमा जनचेतना, सामाजिक सहयोग, सद्भाव र सरकारको अभियान, सरकारले अलिकति ध्यान दिनु पर्यो। र यसै क्षेत्रमा विभिन्न सङ्घ संस्था लागिरहनु भएकै छ। सङ्घ संस्थाहरूको प्रभावकारी सक्रियतालाई प्रभावकारी कसरी बनाउने, त्यो डेडिकेसनलाई उपलब्धिमूलक कसरी बनाउने भनेर लागिरहेका सङ्घ संस्थाहरूले ध्यान दिन जरुरी छ। बाँकी मैले धेरै केही नभनौँ। अब यति धेरै साथीहरू समाजलाई निरोगी बनाउनका लागि, स्वस्थ समाज निर्माण गर्नका लागि यति धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यसमध्ये कतिपय साथीहरू अहिले पनि कुष्ठरोग लागिरहेकै साथीहरू पनि हुन सक्नुहुन्छ, कतिपय निको भइसकेका साथीहरू हुन सक्नुहुन्छ। निको भइसकेका साथीहरूले निको नभइसकेका साथीहरूलाई प्रेरणा दिनुपर्दछ, हौसला दिनुपर्दछ कि कसरी निको भयो, निको हुन्छ, मलाई पनि थियो पहिले, मैले निको पारेँ, त्यो कुरा बताउनुपर्छ मान्छेलाई। त्यो बताएपछि यस्तो है भनेपछि मान्छे उत्साहित भएर त्यसको निराकरणमा लाग्दछ। फेरि एकपल्ट म सबै आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र एमसीले अन्डरस्ट्यान्डिङ राखेर पहिले नै मलाई बोल्ने समय दिनुभएकोमा धन्यवाद छ। सभापतिजीको अनुमति भयो बिचमा बोल्नलाई धन्यवाद छ। सबैलाई धेरै धन्यवादका साथ मेरो भनाइ टुङ्ग्याएँ र म मेरो अर्को मिटिङ अस्ति नै राखिसकेका मिटिङ भएको हुनाले अलिकति 10 मिनट जति ढिला भइसक्यो, तैपनि अब म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।